लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ।
ए सङ्गीता,
त्यति नै।
ए सङ्गीता,
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ।
ए सङ्गीता।
खै तपाईँहरू पनि गाउनु न। जुग जुग बित्ने माया लगाइदेऊ। कम्पेयर त अब गालीको त कुरै नगरौँ न, अब प्रेस रिलिजदेखि नै सबैभन्दा बढी गाली खाइरहेको म नै हो होइन। सायद म त्यति परिपक्व छुइनँ, मेरो म्युजिकल एक्सपिरियन्स पुगेन भनेर उहाँहरूले भनिराख्नु भएको थियो र त्यो हो पनि। र धेरै कम्पेरिजन हुन्छ नै र इन्दिरा जोशी दिदीको ठाउँमा चाहिँ म छु अहिले। र जुन दिन चाहिँ म चाहिँ अब नेपाल आइडल सिजन 4 को जज हुने स्योर भइसकेपछि मैले उहाँलाई टेक्स्ट गरेँ, दिदी हजुरको ठाउँमा अब म आउँदैछु अनि अब तपाईँले जुन चाहिँ एउटा अलरेडी एउटा यति राम्रो छाप छोडेर गइसक्नुभयो नेपाल आइडल फ्रेन्चाइजमा।
मैले नमस्कार गर्नु, मेरो नमस्कार।
मैले कलेक्टिभली गरिदिएको थिएँ नि त सर, यस्तै ल्याएको थिएँ।
ओके, यसैलाई नमस्ते। यता
दाइ, एउटा कुरा नि दाइ,
हजुर भन्नुहोस्, हजुर भन्नुहोस् भन्दै नमस्कार।
सुरु गर्नुहोस् न सर प्लिज।
तिमी सुरु गर न।
होइन हजुर सिनियर हुनुहुन्छ प्लिज हजुर।
You are my senior, come on.
No sir please please.
Hey, come on.
ल
कुरा यसो पर्टिकुलर भन्नुपर्दा।
अरे के कुरा गरे, हामी सिक्दैछौँ उसँग। तपाईँले के जेनेरेसनलाई के सम्झाउनु भएको छ? She is very talented, versatile and she knows the key of the music.
thank you thank you. खाली खाली पेट छ, खाली खाली हात छ, ना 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 ना।
www.majjakotv.com रमाइलो छ।
स्वागत गर्न चाहन्छौँ तपाईँहरू दुवैजनालाई नयाँ फेसको रूपमा। उही गोल्डेन भोइसका धनी दुवैजना हुनुहुन्छ। कस्तो रह्यो त यहाँहरूको नेपाल आइडलको यो सिजनको यात्रा?
सुरु गर्नुहोस् न सर प्लिज।
तिमी सुरु गर न।
होइन हजुर सिनियर हुनुहुन्छ प्लिज हजुर।
You are my senior, come on.
No sir please please.
Hey, come on.
ल हामी यस्तै गर्छौँ बाई the way जजमेन्टमा पनि, हजुर भन्नुहोस् होइन हजुर भन्नुहोस्।
Come on. यही हो हाम्रो जजमेन्ट। एक अर्कालाई आदर गर्नु, एक अर्काको सुन्नु। तिनजना हामी छौँ, हामी अब मिसिङ सुगम, हामी तिनजनालाई सुन्छौँ, एक अर्कालाई सुन्छौँ र साँच्चीकै यसरी नै हामी जजमेन्ट गर्छौँ। हाम्रो यात्रा यसरी तय भएको छ यो सिजन 4 को। हामीले सुरुवातदेखि नै हामी एउटै उद्देश्य, एउटै सङ्कल्प र नेपाल आइडल सिजन 4 राम्रो होस्, यहाँहरू साथीभाइको सहयोग होस्, नेपाली जन जसले सङ्गीत प्रेमी हुनुहुन्छ, सङ्गीतलाई जसले माया गरिरहनु भएको छ, नयाँ नयाँ प्रतिभाहरूलाई भोलिको लागि एउटा स्पेस दिएर उहाँलाई ल्याउनुको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल आइडल नेपाली प्रतिभाको नाम सम्मान होस् भन्ने सहयात्रामा हामी सँगै छौँ र हामी त्यसकै अब छिटै तपाईँहरूसँग आउँदैछौँ, होइन, सँगै आउँदैछौँ। सुरु हुने बेला भइसक्यो। यस्तो अब तपाईँहरू सबै हुनुहुन्छ, रमाइलो भइहाल्छ। श्रीमान,
सर्वप्रथम त यहाँहरू सबैजनालाई धेरै धेरै नमस्कार।
मैले नमस्कार गर्नु, मेरो नमस्कार।
मैले कलेक्टिभली गरिदिएको थिएँ नि त सर, यस्तै ल्याएको थिएँ
ओके, यसैलाई नमस्ते। यता
दाइ, एउटा कुरा नि दाइ, यो जस्तै दाइलाई चाहिँ के लाग्यो भने यो क्यामेराले मात्रै सोधेको जस्तो लागेको छ होइन,
हजुर भन्नुहोस्, हजुर भन्नुहोस् भन्दै नमस्कारै बिर्सिएछ है।
मैले सबैतिर
सबैले सोधेको दाइले यतादेखि उतासम्म बोल्नु पऱ्यो क्या।
मैले यसै गरिदिइरहेको छु, भइरहेको छ, नो
होइन, ठिक छ, मिलाइराख्नु भएको छ।
यसरी।
वरिज।
र सुबानीजीलाई मेरो क्वेसन होइन, जस्तै काम वाइज त उहाँहरू सिनियर हुनुहुन्छ, सुगमजी, शम्भुजी सर होइन, हजुरले चाहिँ के सिक्नुभयो उहाँहरूबाट चाहिँ यो यात्रामा चाहिँ हुन्छ नि, एउटा एउटा कुरा यसो पर्टिकुलर भन्नुपर्दा?
अरे के कुरा गरे, हामी सिक्दैछौँ उसँग। तपाईँले के जेनेरेसनलाई के सम्झाउनु भएको छ? She is very talented, versatile and she knows the key of the music.
Thank you thank you.
So that we are learning. हामीले यही सिक्नुपर्ने छ क्या। यो क्षेत्रमा मात्रै होइन, हर क्षेत्रमा हामीले के सिक्नुपर्छ भने अहिलेको पिँढीहरू, अहिले आएका पिँढीहरूमा धेरै ट्यालेन्ट भएर आइसकेको छ। हामी त एउटा मार्ग देखाउने, हामीले एउटा यो वे लिएर आयौँ जो नेपालमा साङ्गीतिक क्षेत्रमा हामी एउटा जिन्दगीलाई समर्पित गरेर आयौँ, यिनीहरूले सिकेर सिकाउँदैछ। त्यस कारण सी is perfect.
छैन।
Thank you sir.
Okay.
Actually तपाईँले सोधिहाल्नुभयो, यो जुन तपाईँले नेपाल आइडल सिजन 4 को यात्राको बारेमा चाहिँ सोध्नु भएको थियो, म त्यही नै जोड्न चाहन्थेँ। धेरैवटा पार्टिसिपेन्ट्सहरू, धेरैजना म्युजिसियन्सहरू, सिङ्गर्सहरू त हामीले भेटी नै रहेका छौँ, तर मेरो लागि पर्सनली चाहिँ यो यात्रा भनेको सुगम सर र शम्भुजित सरसँग एउटै मञ्चमा बस्न पाउनु सर्वप्रथम त यस्तो सौभाग्यको कुरा सर्वप्रथम, र उहाँहरूसँग हरेक दिन हरेक समयमा मैले केही न केही सिकिरहेकी छु, जुन चाहिँ मैले एकदमै मेरो यो एकदम लाइफ टाइम अपर्च्युनिटीको रूपमा मैले हेरेकी छु। हामी यस्तै ब्रेकहरूको बेलामा सरसँग उहाँको पुरानो गीतहरूको कुरा गर्छौँ, उहाँले कसरी गीतहरू बनाउनु भयो, कसरी चाहिँ उहाँले सङ्गीत दिनुभयो, त्यस्तै सुगम सरसँग उहाँले कसरी गर्नुभयो, के गर्दै हुनुहुन्छ, यस्तो यस्तो कुराहरू भइरहेको छ। अनि हरेक दिन उहाँहरूबाट सिकिरहेकी छु, हरेक दिन उहाँहरूबाट इन्सपायर्ड प्रेरणा पाइरहेकी छु। सो मेरो लागि त्यो एकदम हुन्छ नि लाइफ टाइम अपर्च्युनिटी हो।
हजुर, सुबानीजी जस्तै शम्भुजी सर त एउटा हुन्छ नि म्युजिकको फ्याक्ट्री नै हो होइन, सुगम सर पनि त्यस्तै। जस्तै उहाँहरूलाई हेर्दा चाहिँ कुन गीत ठ्याक्कै यहाँलाई याद आएको थियो सुरुमा हुन्छ नि, शम्भुजी बास्कोटा भन्ने थियो, कुन गीत ठ्याक्कै माइन्डमा आउँछ यहाँको?
मलाई नेपाली म्युजिकमा ब्रेक दिनुहुने नै शम्भुजित बास्कोटा सर हुनुहुन्छ। म एकदमै सानो थिएँ, उहाँहरूले एउटा फिल्म गर्दै हुनुहुन्थ्यो र हामी चाहिँ चाइल्ड एक्टरहरू हुन्छ नि, चाइल्ड म्युजिसियन्सहरूका रूपमा चाहिँ हामी उहाँसँग फिल्ममा चाहिँ हामीले गीत गाउने मौका पाएका थियौँ।
हजुर, कुन फिल्म थियो त्यो?
फिल्म सायद भगवान थियो र गीत चाहिँ खाली खाली पेट छ, खाली खाली हात छ, ना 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 ना।
हजुर
अनि मैले जिन्दगीमा प्रथमचोटि जुन चाहिँ केही पारिश्रमिक पाएको थिएँ, त्यो पनि मैले शम्भुजित सरकै हातबाट पाएकी हुँ।
हजुर,
सो
त्यो भन्न मिल्छ कति पाउनु भएको थियो?
किनभने तर जे
लाइफकै फर्स्ट पेमेन्ट हुन्छ नि, कति भएको रहेछ शम्भुजी सरले त्यो बेला?
त्यस बखतको भनिदियो नो प्रब्लम।
हजुर, त्यो बेलाको
त्यस बखत
मैले बिर्सिसकेँ जस्तो लाग्छ।
पारिश्रमिक?
भने सम्झना लायक पारिश्रमिक थिएन।
होइन, म त धेरै सानो थिएँ नि त, अनि हामीले त्यही दिनै गएर बाहिर पुरै के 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 किनेर आइसकेको थियौँ, के हुन्छ नि।
हजुर, त्यही सानो हुँदा झन् याद हुन्छ नि त।
एउटा कुरा भन्नु है, यो भाइको एउटा क्वेसन आयो कि सुन्नुहोस्, त्यसलाई म क्रस गर्छु।
ला
हजुर
पारिश्रमिक प्रतिभा जेठो कान्छो हुँदैन, पारिश्रमिक पारिश्रमिक हुँदैन।
हजुर
जनता हुनुभएको ताली बजाउनु हुन्थ्यो, तबला
हजुर,
हामी पनि जनता हो।
बजाउनु हुन्थ्यो, बजाउनु सब, किनभने हर चिज प्रतिभा जेठो कान्छो हुँदैन, पारिश्रमिक जेठो कान्छो हुँदैन।
तर पनि
तर कस्तो हुन्छ भने पारिश्रमिक त्यस बखतको पारिश्रमिक यस्तो थियो कि हामी रेडियो नेपालमा 20 रुपियाँ लिन्थ्यौँ, 20 रुपियाँमा हामी चाहिँ सङ्गीत गरेर हिँड्थ्यौँ। सायद सुबानी त्यो बेला त्यो 20को 54-50औँ गुणा माथि आएको छ।
मलाई याद भएसम्म 200 रुपैयाँ हो जहाँसम्म मलाई याद छ।
20को भनेपछि अलमोस्ट 2000। हजुर
तर पछि चाहिँ हामीले कतिवटा चान्स पायौँ, के हुन्छ नि चाइल्ड आर्टिस्टहरू गीत गाउन, अनि कतिजनाले चाहिँ हामीलाई पैसै नदिनु हुने हुन्छ नि। अनि मैले चाहिँ हामीलाई मम्मीले आज चाहिँ गीत गाउनुपर्छ है भन्दाखेरि शम्भुजित सरको गीत छ भने चाहिँ म पहिल्यै एकदमै खुसी हुने कि हुन्छ आज चाहिँ पैसा पाउने। अनि कतिजनाले चाहिँ पैसा नदिने होइन, अनि त्यसपछि उहाँहरूले बनाउनु भने चाहिँ नाइ म त जाँदिनँ।
अब any question, other question please?
हजुर हजुर
यो कसरी थाहा पाउनुभयो कि तपाईँले जस्तो कुन्ती मोक्तानको छोरी, शिलाबहादुर मोक्तानको छोरी भनेर उहाँलाई अफर गर्नुभएको थियो कि तपाईँले केही देख्नु भएको थियो त्यो उहाँहरूसँग सङ्गत गरिराख्दाखेरि?
अब यसो भने अब शिलाबहादुरजी त अब हामीसँगै एउटा नेपालको सङ्गीत क्षेत्रको एउटा अत्यन्तै ज्ञानी कुशल सङ्गीतकारमा पर्नुहुन्छ र उहाँ पनि अत्यन्तै सङ्गीत क्षेत्रमा आफ्नो डिकेटहरू बिताउनु भएको व्यक्तित्वमा हुनुहुन्छ।
हजुर।
अब कुन्ती डेफिनेटली आवाजको हामीले एउटै स्टेजमा एउटै रङ्गमञ्चमा सङ्गीत सङ्गम भन्ने कार्यक्रममा स्वर सम्राट नारायण गोपाल पनि हुनुहुन्थ्यो, त्यो बेला कुन्तीले पनि त्यहाँ गीत गाएको शिलाबहादुरजी हुनुहुन्थ्यो। त्यो दिन पनि याद आउँछ मलाई, 35 सालतिर होला त्यस बखततिर। पछि हामी त अब फेरि सहकार्य पनि गऱ्यौँ, कुन्तीले मेरो चलचित्रमा पनि गीत गाउनु भएको छ। र पछिबाट गएर अब जस्तो शिलाजीसँग मैले धेरै कामहरू गरेको छु, एज एन एरेन्जमेन्ट पनि एकदम राम्रो उहाँ चाहिँ हुनुहुन्छ, नटवानी सङ्गीतकार। र मलाई कुन्तीको छोरीहरूले गाउँछन् यसो गर्छन् भन्ने कुरा मलाई थाहा भएर अनि मैले सुन्दैछु के अरे उसलाई छोरीहरूलाई पठाउनु पऱ्यो गाउनु पऱ्यो भने हुन्छ नि दाइ भनेर अनि पठाइदिनु भयो, मैले गाउनु लगाएको कुरा त्यति हो। केही छ अरू?
हजुर
अब सुगमजीको कुन चाहिँ गीत याद आउँछ भन्ने थियो सुबानीजीलाई?
उहाँको 53 सालमा जुन चाहिँ एल्बम आएको थियो 1MB, त्यो चाहिँ मैले किनेरै सुनेको थिएँ।
त्यो एल्बमको सबै गीतहरू मलाई आउँछ, सबै गीतको लिरिक्सहरू मलाई एकदमै याद छ र हामी कहिलेकाहीँ ब्रेकमा हुँदाखेरि उहाँको गीतहरू उहाँले सुरु गर्नुहुन्छ, म पनि सँगसँगै गाइदिन्छु। अनि उहाँले यो पनि थाहा छ तिमीलाई सुबानी भन्नुहुन्छ, अनि मैले म त हजुरको एकदम पहिल्यैदेखि फ्यान हो दाई भनेर भन्छु। सो सुगम दाईको त म एकदम पहिल्यैदेखि नै फ्यान हो उहाँको पनि। उहाँले पनि यो गीत भन्नुहुन्छ, सबै म कम्प्लिट गर्छु कि गर्दिनँ सम्झित सर, जहिले पनि कम्प्लिट गर्छु म।
उसलाई मेरो कुनै पनि गीतको बारेमा कुरा गर्दाखेरि सुबानीले ओहो यो गीत यो गीत यो गीत भनेर सबै उसले भन्छ है। र फेरि अर्को कुरा कस्तो छ, हामी कुनै अस्ति एउटा कुनै यात्रामा थियौँ नि, प्लेनमा थियौँ, अलिअलि कुरा गर्दै पनि गयौँ। त्यही भएर के उसमा जुन प्रतिभा मैले सोचेँ नि, अब एउटा घराना भनौँ शिलाबाजी र कुन्ती उहाँको एउटा घराना छ नि, यिनीहरू कति कम हुन्छ यस्तो जस्तो धेरै अरू पनि धेरै छन्। र चाहिँ उनमा जुन ज्ञान छ नि, साङ्गीतिक ज्ञान छ नि, त्यो ज्ञान चाहिँ अलौकिक छ। म त्यसलाई एकदमै एप्रिसिएट गर्छु। तर म यति खुसी छु र उसलाई चाहिँ हर कुरा थाहा छ। सायद मेरो मात्र होइन कि नेपालका अग्रज अरू स्रष्टाहरू साह्रै धेरैका गीतहरू यिनीहरूले कण्ठ पारेर राखेका छन्। मजा छ।
सो म उहाँहरूको एकदम पहिल्यैदेखि फ्यान भनौँ न।
मेरो एउटा प्रश्न छ तपाईँहरूलाई,
हजुर, र गीतै कम्प्लिट भएन नि त, कुन गीत भनेर ठ्याक्कै हजुरले?
अहिले ठ्याक्क भन्दाखेरि चाहिँ अब हामीले धेरै गरिरहेको मेरो संसारै हो र उहाँको एकदमै चर्चित गीत सायद त्यही नै हो।
हजुर,
सो मेरो संसार भनौँ न।
ओके।
जस्तो कि यहाँ अब यो नेपाल आइडलकै कुरा छ होइन, सिजन 3सम्म चाहिँ एउटा रनिङ भइसकेको थियो अनि एकजना जजको सेट थियो कि, त्यसमा चाहिँ दर्शकहरूले त्यही हेर्ने बानी परिसक्नु भएको छ र ठ्याक्कै अब यो नयाँ सेटमा तपाईँहरू आउँदै हुनुहुन्छ, जज के अरे दर्शकहरूले चाहिँ एकदमै त्यो कम्पेयर गरेर कमेन्ट गर्नु होला अबको दिनमा, त्यसलाई कसरी मेन्टली प्रिपेयर कतिको हुनुहुन्छ होइन, पहिलाको राम्रो होइन पहिलाको यस्तो भनेर चाहिँ कम्पेयर गर्ने कुराहरूमा तपाईँहरू मेन्टली प्रिपेयर चाहिँ कतिको हुनुहुन्छ?
मै भनौँ सर। कम्पेयर त अब गालीको त कुरै नगरौँ न, अब प्रेस रिलिजदेखि नै सबैभन्दा बढी गाली खाइरहेको म नै हो होइन। अनि
कस्तो गाली खानुभएको थियो?
अब हामी जजहरूलाई पनि जज गर्छौँ, त्यो एकदम स्वाभाविक कुरा नै हो र धेरैजनाले जज गर्नुभयो। सायद म त्यति परिपक्व छुइनँ, मेरो म्युजिकल एक्सपिरियन्स पुगेन भनेर उहाँहरूले भनिराख्नु भएको थियो र त्यो हो पनि। तर यो नेपाल आइडलको जुन चाहिँ यो अपर्च्युनिटी मैले पाएँ, यो मैले खोजेर पाएको पनि होइन, यो मलाई आएको कुरा हो र आइसकेपछि मैले यसलाई नकार्न सक्दिनँ, किनकि यो त मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो। म त्यसलाई त्यही रूपमा हेर्छु र हरेक दिन त्यो दिनदेखि नै मेरो प्रयास यही नै छ कि म उहाँहरूको त्यो जजमेन्टलाई चाहिँ बदल्न सकौँ र त्यही अनुरूप नै काम गरिरहेकी छु। र धेरै कम्पेरिजन हुन्छ नै र इन्दिरा जोशी दिदीको ठाउँमा चाहिँ म छु अहिले। र जुन दिन चाहिँ म चाहिँ अब नेपाल आइडल सिजन 4 को जज हुने स्योर भइसकेपछि मैले उहाँलाई टेक्स्ट गरेँ, दिदी हजुरको ठाउँमा अब म आउँदैछु अनि अब तपाईँले जुन चाहिँ एउटा अलरेडी एउटा यति राम्रो छाप छोडेर गइसक्नुभयो नेपाल आइडल फ्रेन्चाइजमा, त्यसलाई अगाडि बढाउँछु र तपाईँको एकदमै साथ, तपाईँको माया छ भन्ने मैले एकदम आशा लिएकी छु भनेर मैले उहाँलाई टेक्स्ट गरेँ। उहाँले त्यही भन्नुभयो, त्यही सुबानी धेरै क्रिटिसिजम हुन्छ, राम्रो भन्ने मान्छेहरू पनि हुन्छ, नराम्रो भन्ने मान्छेहरू पनि हुन्छ, राम्रो कुरालाई चाहिँ तिमीले मनमा लिनु, नराम्रो कुराहरूलाई चाहिँ तिमीले एउटा कानबाट सुनेर चाहिँ अर्को कानबाट निकाल्न सक्नु है भनेर चाहिँ भन्नुभयो।
कारोबार छिटो कहाँ निक्लिन्छ, निक्लै निक्लिँदैन।
कहाँबाट?
एउटा कुरा त्यो निर्णय यसमा म के भन्छु भने नि, सुन्नुहोस्, एउटा कुनै पनि मानिस जस्तो सङ्गीतको कुनै सिमाना हुँदैन, जात हुँदैन, आफ्नो एउटा सङ्गीत छ। हामी सबै ती पहिलाका पुलिस जजहरू उहाँले अत्यन्तै राम्रो गर्नुभएको छ। उहाँहरूको पनि राम्रो एउटा 1 2 3 सम्म उहाँहरूको अत्यन्त राम्रो। म पनि गएको थिएँ विशेष एउटा गेस्ट भएर एउटा कार्यक्रममा म पनि गएको थिएँ र त्यस बखत पनि उहाँहरूको प्रशंसै प्रशंसा थियो, राम्रो गर्नुभएको छ र हामी पनि एपिसोड गर्छौँ, उहाँलाई राम्रो गर्नुभएको छ। तर यो कस्तो छ भने यो प्लेन भएको छ अहिले, कहिले कतार कहिले आरएनसी, धेरै प्लेनको जस्तो क्याप्टन, अब एउटै क्याप्टन मात्रै प्लेन चढाइरहेको हुँदैन। यसमा चाहिँ यसपालिको क्याप्टनहरू हामी पऱ्यो, हामी आएको छौँ होइन। हामीले कसरी ल्यान्डेड गरौँला, कसरी टेकअप गरौँला त्यो हेरौँला। हिजो उहाँले जसरी टेकअप गर्नुभयो, ल्यान्डिङ गर्नुभयो, त्यो उहाँहरूको सफलता र उसको कुरा आयो। अब हामीले जसरी गर्छौँ त्यो हाम्रो कुरा हो। अब हामी छौँ, हामीले उडाउँछौँ प्लेनलाई, बसाउँछौँ पनि, र हामीले राम्रो गर्नु सक्यौँ भने हामीलाई वाह वाह राम्रो गर्नुभयो भनेर आउला, हामीबाट राम्रो भएन भने हामीलाई आलोचना पनि आउला। तर कस्तो छ भने हामी त्यसबाट चाहिँ निरुत्साहित चाहिँ भएको छैनौँ है, हामी राम्रै गर्ने कोसिसमा छौँ है, ट्राई गर्छौँ। किनभने उहाँहरूसँग सिक्यौँ नि हामीले, उहाँहरूले धेरै गरेको हामीले हेरेका छौँ है, राम्रो लागेको छ कति कुराहरू, त्यो सिकिरहेको छौँ, हामी त सिक्दैछौँ। तर पनि जजमेन्ट, मेरो जिन्दगीमा प्रतिभाको डबली एउटा रियालिटी सो ल्याएको थिएँ मैले नेपालमा पहिलोचोटि 1987मा
विश्वकै पहिलोपटक हो।
लगभग। अब हामी त खोज्नु पऱ्यो नि, यहाँहरू जस्तो साथीहरू खोज्नु पऱ्यो, विश्वको हो कि होइन त्यो कुरा जुटाउनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, देशको एउटा रियालिटी सो हो। त्यस बखत पनि धेरै धेरै अग्रस्रष्टाहरू त्यसमा जजको रूपमा आएर बसेर बस्दिनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। अब हामीले उहाँलाई पनि हेरेका थियौँ होइन, र हामीले अमेरिकन आइडल हेर्छौँ, इन्डियन आइडल हेर्छौँ, सबैलाई हेर्छौँ, सबैतिरबाट हेरिरहेको छौँ। र हाम्रो जजेसहरू अरू अरू कार्यक्रममा पनि हामीले हेरेका हुन्छौँ। र नेपाल आइडलमा हामीले जुन स्थान पाएका छौँ, हामी डेफिनेटली पनि त्यति नराम्रो गर्दैनौँ होला, राम्रै गर्छ
कहाँ सर,
दाइ कतिको डिफ्रेन्ट रहेछ तपाईँले त्यो समयमा गर्नुभएको जजमेन्ट र अहिले आएको फ्रेन्चाइज सोमा आएर गर्नुपर्ने जजमेन्ट, अनि त्यसमा गर्नुपर्ने केही एक्टहरू पनि होला कतिको?
होला जस्तो लागेको छ। छ। त्यस बखत पब्लिक पोल हुँदैन थियो, सिधै त्यहाँ बस्नुभएका जजहरूले हामीलाई भन्नुहुन्थ्यो यो राम्रो छ, यति उहाँले राम्रो भनेर उहाँलाई प्रशंसित गर्नुहुन्थ्यो र नेक्स्ट राउन्डमा पनि कहिलेकाहीँ उहाँले एक्स्ट्रा मौका पाउनुहुन्थ्यो। नेपालका धेरै धेरै यस्ता कलाकारहरू प्रतिभाको डबलीबाट आएका छन् होइन। र अब यो त कस्तो भने यो प्राविधिक र यो टेक्निकली अहिलेको यो आइडल इन्टरनेसनल भनौँ उसमा आएको छ नि, यो त विकास भएर आएको कुरो त्यही हो, चिज त्यही हो, तर विकास भएर आएर प्रत्यक्ष जनअदालतबाट भनौँ, जनसमाजबाट पनि यसमा जजमेन्ट हुन्छ। हामीले मात्रै जजमेन्ट गर्ने यहाँ कुरा हामी त गर्छौँ, र जनताको पनि अब सङ्गीत प्रेमीहरूले र हाम्रो यसपालि चाहिँ भनाइ एउटै छ कि अब यसपालि चाहिँ अब धेरै कार्यक्रम हेरिसक्नु भएको छ, के अरे हाम्रो नेपाली चाहिँ सङ्गीत प्रेमी हाम्रो दर्शकहरूले, उहाँले चाहिँ सङ्गीत बुझिसक्नु हामीभन्दा नि बढी जानिसक्नु जस्तो लाग्छ मलाई। र उहाँले अब जज गर्दाखेरि हाम्रो जजमेन्ट र उहाँको जजमेन्ट ठ्याक्कै मिलाए जस्तो लागिरहेको छ मलाई क्या। Let's see tomorrow त्यो छ।
सुबानी जस्तो एउटा रमाइलो क्वेसन सोध्न मन लाग्यो होइन, सेटमा चाहिँ सुट हुँदा होइन जजमेन्ट बाहेक अलिकति रमाइलो गर्ने जज को हुनुहुन्थ्यो यहाँहरू तिनजना मध्ये?
तपाईँ नै हुनुहुन्थ्यो।
म पनि थिइनँ। हामी अलिक सिरियस छौँ है सर।
तिनजना स्ट्रिक्ट जज हो?
हामी त्यस्तो जोक गर्ने भन्दा पनि हामी चाहिँ छैन, हामी बरु गीत सित गाउँछौँ हुन्छ नि, एकअर्कासँग सङ्गीतकै कुरा गर्छौँ, तर एकदम हामीलाई त त्यही रमाइलो हो, तपाईँहरूलाई रमाइलो लाग्छ कि लाग्दैन?
जोक मतलब अलिकति रमाइलो केही फन एलिमेन्ट। हजुर
हामी जब कुर्सीमा बस्छौँ नि, हामी जज हुन्छौँ, त्यस बेला हामी सिरियस हुन्छौँ।
हजुर हजुर।
अब त्यसपछि कहिले कहिले यसो सकेर ब्रेक हुन्छ नि, बाहिर निस्किँदाखेरि हामी यस्तै हुन्छौँ,
यस्तै हुन्छ।
कहिले काहीँ एपिसोडमा अलिकति फन एलिमेन्ट आउँछ नि, त्यस्तै पार्टिसिपेन्ट्सहरू नै कोही चाहिँ अलिकति कमेडीवाला आइदिनुहुन्छ, त्यो बेला चाहिँ अलिकति रमाइलो गर्ने को थियो?
त्यो तपाईँ ल सोच्नुहोस् को हुनुहुन्छ होला?
मलाई लाग्छ हजुर नै होला सायद।
मलाई त
सम्झित सर,
हो,
सम्बोधित छ।
सर लाग्छ मलाई।
सम्झित सर,
हजुर नै हुनुहुन्छ सर।
र सँगसँगै यो फ्रेन्चाइज सोमा चाहिँ अर्को त रोना धोना र इमोसनललाई पनि अलिक बढी नै प्रायोरिटी।
बढी ऊ रुन्छ, ऊ रुन्छ, ऊ रुन्छ हो र?
म रोएकै छैन अहिलेसम्म।
ए तिमी यति रोको रोको जस्तो लागेको थियो मलाई, अलि आँसु आएको
छैन
भनेपछि यादै गर्नुभएको
थियो
छैन छैन सर।
रहेछ।
होइन है?
हजुर।
ए मैले ऊ रोको होइन, अर्कै रोको देखेर रहेछु।
ल को के?
यही हो त रमाइलो।
ओके, र हुन्छ नि लुक्स वाइज चाहिँ हुन्छ नि क्यामेरामा अलिकति राम्रो आएको छ कि छैन, अलिकति कन्सियस हुन्छ नि, लुक्स कन्सियस, मेकअप हल्का मिलाएको छ कि छैन, त्यो कन्सियस चाहिँ को हुनुहुन्छ तिनजनामा?
ल को होला?
सम्झित सर।
हेर ऊ पनि हो नि, जे
होइन, म एकदम टाइम लाउँछु। होइन, म टाइम लाउँदिनँ, मेरो मेकअप आर्टिस्टले टाइम लाउँछ। त्यो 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 फरक हो।
हो
म अलिकति ढिलो आइपुग्छु
हजुर र
हेर, एउटा कुरा के छ भने नि सुन्नु है, यहाँको कच्ची छ भने सुगम पनि आफ्नै तालमा हुन्छ, उसलाई पनि यसो हेर्छ, अब हेर्न थाल्यो नि, सुरु सुरुमा त ऊ पनि त्यसो बसेको छैन, अब हेर्न थाल्यो, आफू खिचेपछि आफ्नो स्क्रिनमा हेरिन्छ, यहाँ यसो मिलेको छैन, ऊ पनि हेर्न थाल्यो, सायद म पनि हेर्छु होला, ऊ पनि हेर्छु होला।
अनि त्यही भएर अलिकति टाइम लाउँछ।
यो त नर्मल कुरा हो। सायद तपाईँ
मेरो राम्रो प्रोफाइलबाट खिच्नुहोस् है, त भन्नु परिहाल्यो नि, त्यो त भन्नु परिहाल्यो नि।
हजुर
अनि जस्तो तपाईँहरूले अब अडिसनको क्रममा होल नेपाल टुर गर्नुभयो होइन, एकदमै फनी कन्टेस्टेन्टहरू भेटेको त्यस्तो ठाउँ मोमेन्ट्सहरू याद छ?
कुनै त्यस्तो यादगार कन्टेस्टेन्ट हुन्छ नि आफ्नो लागि माइन्ड सेटमा एकदम बस्या?
फन्नी कन्टेस्टेन्ट चाहिँ
होइन, एक्स्ट्रा अर्डिनरी पनि कोही हुनुहुन्छ?
त्यो कुरा गर्न थाल्यो भने तपाईँले आधा घन्टा अर्को बिताउनुहुन्छ हामीलाई। फनी पनि हुनुहुन्छ, रमाइलो पनि हुनुहुन्छ, बेस्ट पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ। र एकजना अब यहीँ पनि आइपुग्नुभयो अस्ति, उहाँदेखि आएर एकैचोटि ढ्या पनि दिनुभएको थियो है। कस्तो कस्तो आउनुहुन्छ, तर कस्तो लाग्छ भने नि हामीले त्यसलाई फनी लिएनौँ, फनी भन्दा नि यो वर्डलाई म के भन्छु भने उसको एउटा लगाव सङ्गीतप्रतिको छ नि, एउटा इमान्दारिता। सङ्गीत भनेको कुरा कति ठुलो रहेछ त, त्यहाँ कस्तो कस्तो क्यारेक्टरलाई पनि तानेर ल्याउँदो रहेछ त, कसरी बाँधेर ल्याउँदो रहेछ, त्यो फिल गरेको छु हामीले जानी। त्यसले गर्दा त्यसलाई चाहिँ अब रमाइलो पनि लाग्छ, उहाँहरू आफै पनि जानी जानी रमाइलो गर्नु पनि इन्ट्री गर्नुभएको पनि होला। तर पनि तपाईँले त्यो छिटै आउँदैछ हेर्नुहोस् न।
जिद्दी कन्टेस्टेन्टहरू कति भेटिन्छ?
अब त्यो त कुरै छोड्नुहोस्, कति भेटिन्छ कति भेटियो होइन।
जस्तो अरू सिजनहरूमा चाहिँ गोल्डन माइक विजेताहरू पनि हुनुहुन्थ्यो, यो पटक हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त हामीलाई भन्न मिल्दैन।
अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन।
हेर्नै पर्छ।
हेर्नुहोस्, हेरेपछि तपाईँलाई आनन्द आउँछ। अनि त्यो गोल्ड म्याक पाउनु, त्यो गोल्डन म्याक पाउनेलाई पनि तपाईँले वाह वाह गर्नुहुन्छ।
पाउनेलाई कि नपाउनेलाई दुइटै पनि हुनसक्छ।
ए पाएको छैन क्यारे यसपालि? नपाएको पनि हो। मलाई
पाउनेलाई भनेपछि पाउनु।
जस्तो गएको सिजनहरूमा पनि तपाईँहरूले फलो गर्नुहुन्थ्यो होला, यो पटकको चाहिँ मा के फरक छ? प्रतिभाहरू अलिकति भर्सटाइल हुनुहुन्छ कि कस्ता कस्ता प्रकारका प्रतिभाहरू पाउनुभयो तपाईँहरूले?
यसपालि तपाईँले कुर्नुहोस्, हेर्नुहोस् टेलिभिजनमा। अब यहाँ भन्नेवाला छैन हामी।
मङ्सिर 23बाट है।
मङ्सिर 23।
मर्सी 23मा हेर्नुहोस्, अरू मक्सी 23मा हेरेर अनि भन्नु होला कि यस्तो यस्तो प्रतिभा आएको छ नेपाल आइडलमा, तपाईँहरू सरप्राइज हुनुहुन्छ। Yes Yes, okay, नमस्कार सबैलाई, हामी जाउँ है।
Yes sir. Yes.
यस, नमस्कार, thank you very much, thank you very thank you.
जाँदा जाँदा सम्बुद्धि सरले पनि एउटा गीत गाइदिनु।
जाँदा होइन, उहाँ सम्झित सरप्रति डेडिकेट गर्दै तपाईँले एउटा गीत चाहिँ गाइदिनु पर्ने हुन्छ उहाँको गीत।
हामी रिक्वेस्ट गर्छौँ है यहाँलाई।
तपाईँले एउटा सिनियर भएको हिसाबले उहाँलाई।
सो मलाई उहाँको एकदमै मनपर्ने गीत र भाग्यवश त्यो गीतको रिमेक हुँदैछ र उहाँले मलाई नै त्यो गीत दिनुभएको छ।
हजुर,
इन्ट्रेस्टिङ। हजुर,
नभन्ने अहिले नभन, नभन्ने,
नभन्ने
होइन भन्यो
बरु अर्को गाउँ त्यसो भए।
अर्को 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 गाइदियो, अर्को गाइदियो,
अब अनाउन्सै गरिसक्नुभयो।
हो?
भन्ने भन्ने म भनिदिन्छु, तर पनि त्यो गीत किन गाउने, गाइदियो गाइदियो ल भयो।
के भयो, के हो?
के हो कि
गाउने कि नगाउने? गाइदिएँ भनिसक्नुभयो।
उनीहरूलाई यो छ नि भनिदिनु त, ल भनिदियो भनिदियो। मलाई भन्न मन थिएन के, भोलि बोलाएर भन्थ्यो, अब आजै भनिदियो नि त।
भोलि आउलान् कि नआउला?
आउनु भने आउँदैन,
ओके ओके, नो के थाहा।
गाइदियो।
सो उहाँकै सङ्गीतमा जुन अहिले मेरो पोल्टोमा आइपरेको छ आइडलकै कारणले, किनकि मैले उहाँलाई अफ रेकर्डमा यो गीत एकदमै सुनाइरहेको थिएँ र मैले सुनाएर सुनाएर उहाँको कानलाई चेन्ज गरेर चाहिँ मैले यो गीतलाई आफ्नो पोल्टोमा पारिसकेको छु। So for the first time ever, लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ,
ए सङ्गीता,
त्यति नै
या
Once more, once more,
ल फेरि
once more.
गाउनै पर्ने हो।
दुई लाख गाइदियो।
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ,
ए सङ्गीता,
जुग बित्ने माया लगाइदेऊ,
ए सङ्गीता,
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ।
ए सङ्गीता,
खै तपाईँहरू पनि गाउनु न। जुग जुग बित्ने माया लगाइदेऊ।
भयो।
Thank you so much
Yeah,
Thank you so much. Thank you, sir.
यहाँहरूलाई
thank
Thank
जर्नीको लागि all the very
Thank you.
you.
best.
you, thank you, thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।